नमस्कार, बिन्युजमा स्वागत छ। म स्नेहा नेपाली। समाचार सुरु गरौँ मुख्य शीर्षकबाट। गुल्मी देशकै सर्वोत्कृष्ट जिल्ला प्रशासन कार्यालय, दोस्रोमा अर्घाखाँची। रेसुङ्गा नगरपालिकाद्वारा अध्ययन प्रोत्साहन छात्रवृत्ति घोषणा, शिक्षामा गुणस्तर ल्याउने उद्देश्य। लुम्बिनी प्रदेशमा 3 वर्षमा 3496 सवारी दुर्घटना, 1561 जनाको मृत्यु। र फिफाद्वारा विश्व फुटबल वरीयता सार्वजनिक, नेपाली महिला फुटबल टिम एक स्थान तल।
तेस्रो पुल्चोक कप 2079 पुल्चोक स्पोर्ट्स क्लबको आयोजनामा यही श्रावण 11 गतेदेखि 14 गतेसम्म हुन गइरहेको खुल्ला विद्यालय स्तरीय छात्रा फुटबल प्रतियोगितामा सहभागिताको लागि सम्पूर्णमा हार्दिक अनुरोध गर्दछौँ। खेलका नियमहरू: प्रत्येक टिममा 16 जना खेलाडी र 2 जना अफिसियल सहित 18 जना हुनुपर्नेछ। खेल फिफाको नियम अनुसार खेलाइनेछ। खेल नकआउट सिस्टममा खेलाइनेछ। खेलाडीहरू अनिवार्य जर्सीमा उपस्थित हुनुपर्नेछ। खेलमा कुनै विवाद आएमा आयोजकको निर्णय नै अन्तिम निर्णय हुनेछ। दर्ता शुल्क रु 2500 मात्र। प्रथम पुरस्कार नगद रु 25,000, सिल, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार नगद रु 15,000, सिल, मेडल र प्रमाणपत्र। अन्य पुरस्कारहरू highest goal score, best striker, best goalkeeper, best defender, emerging player, fair play award. यस प्रतियोगिताका लागि सहयोग गर्न चाहने इच्छुकहरूले सहयोग गर्न सक्नुहुनेछ। थप जानकारीको लागि सम्पर्क अध्यक्ष मनोज पाण्डे 9844753373, सचिव विनोद केसी 9867423476, खेल संयोजक पुरन थापा 9860413007। याद गर्नुहोस्, खेल हुने मिति यही श्रावण 11 गतेदेखि 14 गतेसम्म। स्थान सिद्धिचौर खेल मैदान, तमघास, गुल्मी। आयोजक पुल्चोक स्पोर्ट्स क्लब, तमघास, गुल्मी।
अब समाचार विस्तारमा। गृह मन्त्रालयको कार्य सम्पादन मूल्याङ्कनमा जिल्ला प्रशासन कार्यालय गुल्मी सर्वोत्कृष्ट भएको छ। गत वर्ष तेस्रो नम्बरमा रहेको गुल्मी यसपटक 97.75% अङ्क प्राप्त गरी जिल्ला प्रशासन कार्यालयहरूमा सर्वोत्कृष्ट भएको हो।
गत वर्ष तेस्रो नम्बरमा रहेको गुल्मी यसपटक 97.75% अङ्क प्राप्त गरी जिल्ला प्रशासन कार्यालयहरूमा सर्वोत्कृष्ट भएको हो। बिहिबार मूल्याङ्कन समितिका संयोजक प्रमुख भीष्म कुमार भूषाल र प्रशासन महाशाखाका प्रमुख टेकबहादुर केसीले बुझाएको अध्ययन प्रतिवेदन अनुसार कार्य सम्पादन मूल्याङ्कनमा गुल्मीलाई देशैभरिका जिल्ला प्रशासन कार्यालयहरूमध्ये सर्वोत्कृष्ट ठहर्याइएको हो। गृह मन्त्रालयले प्रमुख जिल्ला अधिकारीहरूसँग गरेको कार्य सम्पादन सम्झौताको आधारमा कार्यान्वयनको अवस्थाको मूल्याङ्कन गरेर वर्षैपछि गृह मन्त्रालयले नतिजा सार्वजनिक गर्दै आएको छ। सो समितिले शान्ति सुरक्षा, अपराध नियन्त्रण, सुशासन र सेवा प्रवाह, लागू औषध नियन्त्रण, विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन, मुआवजा वितरण र विकास निर्माणका समन्वय तथा आर्थिक प्रशासन समेत गरी 68वटा परिसूचकहरूलाई मूल्याङ्कनको आधार मानी प्रत्येक वर्ष प्रतिवेदन तयार गर्दै आएको छ। जस अनुसार 97% अङ्क सहित अर्घाखाँची प्रशासन दोस्रो, नवलपरासी पूर्व प्रशासन 96.75% सहित तेस्रो स्थानमा रहन सफल भएका छन् भने रुकुम पश्चिम प्रशासन 96.5% सहित चौथो स्थानमा परेको छ। यसैगरी हुम्ला जिल्ला प्रशासन पाँचौं नम्बरमा पर्न सफल भएको छ भने हुम्लासँगै समान 95% अङ्क नै पाएको डडेलधुरा पनि पाँचौं स्थानमा रहन सफल भएको गृह मन्त्रालयले जनाएको छ।
गुल्मीको रेसुङ्गा नगरपालिकाले यस वर्षको एसईई परीक्षामा 3.2 जीपीए भन्दा माथि अङ्क ल्याई उत्तीर्ण भई +2 पढ्न चाहने विद्यार्थीहरूलाई छात्रवृत्ति स्वरूप मासिक 4000 रुपैयाँ उपलब्ध गराउने भएको छ।
कार्यक्रमको रेसुङ्गा नगरपालिकाका मेयर खिलदोज पन्थीले शुक्रबार एक समारोहका बीच घोषणा गर्नुभएको हो। उहाँले रेसुङ्गा नगरपालिकाभित्र भएका र पालिकाभित्रैका विद्यालयहरूमा कक्षा 11 र 12 सम्म अध्ययन गर्ने विद्यार्थीहरूलाई मासिक 4000का दरले रकम उपलब्ध गराउने गरी कार्यक्रम ल्याइएको बताउनुभयो। पन्थीले शिक्षा र स्वास्थ्य विकासको मुख्य आधार भएको बताउँदै विशेषतः बसाइसराई रोक्नका लागि यो विशेष कार्यक्रम अगाडि सारिएको सुनाउनुभयो।
रेसुङ्गा नगरपालिकाभित्रका विद्यार्थीहरू जुन पढ्नु भएको छ, जुन एसईको रिजल्ट पनि आएको छ, उहाँहरूलाई यही पढ्ने बाटो बनाउनको निम्ति एसईमा 3.2 जिपिएभन्दा माथि ल्याउनुभएका विद्यार्थीहरूलाई हामीले एउटा प्रोत्साहन गर्ने र उहाँहरूलाई चाहिँ जुनसुकै विद्यालयमा रेसुङ्गा क्याम्पसमा पढ्नु होला, कसैले सिद्धबाबामा पढ्नु होला, कसैले महेन्द्र माविमा पढ्नु होला, कसैले रेसुङ्गा माविमा पढ्नु होला अथवा अन्य कुनै +2 खोलिएको अथवा उपलब्ध भएको विद्यालयमा पढ्नु होला। त्यस्तो विद्यार्थीहरूलाई रेसुङ्गा नगरपालिकाभित्र अध्ययन गर्नुभएका विद्यार्थीहरूलाई हामीले प्रोत्साहन बापत मासिक रु 4000 उपलब्ध गराउने, प्रदान गर्ने भन्ने यो विशेष कार्यक्रम मार्फत आज हामीले घोषणा गर्न लागेका छौँ। त्यस्तो विद्यार्थीलाई पनि हामीले प्रोत्साहन गर्छौँ र उहाँहरूलाई हामीले यो यसलाई के भनौँ, छात्रवृत्ति भनौँ कि यसलाई प्रोत्साहन भनौँ कि यसलाई हामीले एउटा कार्यविधि बनाउनेछौँ, कार्यविधि तय अनुसार हामीले काम गर्नेछौँ। र यसरी हामीले शिक्षालाई प्रमुख प्राथमिकतामा राखेर जोड दिएर शिक्षाको गुणस्तरको निम्ति र यहाँको नागरिकहरूको चाहिँ आफ्नो बालबच्चाको चाहिँ भविष्य ग्यारेन्टी गर्न, म मेरै गाउँमा बस्छु, मेरै पालिकामा बस्छु, मेरो बच्चा यहीँ पढाउँछु र मेरो बच्चालाई पढाउने जिम्मा अब सरकारले लिएको छ भन्ने किसिमको अनुभूति भएर दिलाउनको लागि पनि हामीले यो काम गर्दैछौँ।
त्यस्तै नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत भक्तिराम मरासिनीले मेयर पन्थीले घोषणा गर्नुभएको यस कार्यक्रमले विशेष गरी पढाइका कारण गाउँ छोडेर पढ्नकै लागि सहरमा जान बाध्य विद्यार्थीहरूलाई रोक्न मद्दत पुग्ने धारणा राख्नुभयो। त्यस पालिकाका शिक्षा शाखा प्रमुख विष्णु प्रसाद गेवालीले यस वर्षको एसईई परीक्षामा 3.6 जीपीए भन्दा माथि 36 जना र 3.2 जीपीए भन्दा माथि 106 जना गरी 142 जना विद्यार्थीहरूलाई प्रति विद्यार्थी मासिक 4000का दरले स्कलरसिप स्वरूप सहयोग उपलब्ध गराउने र छिट्टै कार्यविधि समेत बनाएर कार्यक्रम लागू गर्न लागि बताउनुभयो। घोषणा सभालाई सम्बोधन गर्दै मेयर पन्थीले यसअघि नगरपालिकाले अगाडि सारेको निशुल्क आँखा उपचार गरिने कार्यक्रमले निकै ठूलो सन्देश दिएको, अस्ति मात्र 8 जना दृष्टिविहीनहरूको शल्यक्रिया गर्दा उनीहरूले आशिष दिएको र अब छिट्टै गुल्मी अस्पतालमा डायलासिस गर्ने मेसिन उपलब्ध गराई मुटु लगायतका दीर्घ रोगीहरूलाई निशुल्क डायलासिस सेवा उपलब्ध गराउँदा गरिब विपन्न वर्गले ठूलो राहतको महसुस गर्ने बताउनुभयो।
लुम्बिनी प्रदेशमा पछिल्लो 3 वर्षमा 3496 सवारी दुर्घटना भएका छन्। ती दुर्घटनामा 1561 जनाको मृत्यु भएको छ।
ती दुर्घटनामा 1561 जनाको मृत्यु भएको छ। सो अवधिमा दुर्घटनामा परी प्रदेशभर 3260 जना गम्भीर घाइते र 1836 जना सामान्य घाइते भएको लुम्बिनी प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। प्रदेशमा सवारी दुर्घटनाबाट मृत्यु हुनेमा महिलाको तुलनामा पुरुषको संख्या 5 गुणा बढी छ। दुर्घटनामा मृत्यु हुने महिलाको संख्या 244 छ भने पुरुषको 168 रहेको छ। यस्तै 103 बालक र 46 बालिकाको दुर्घटनामा परी मृत्यु भएको छ। दुर्घटनामा मृत्युदर भने वर्षेनी बढ्दै गएको छ। आर्थिक वर्ष 2076-77 मा 1122 सवारी दुर्घटनामा 484 जनाको मृत्यु भएको प्रदेश ट्राफिक प्रहरी कार्यालय बुटवलले जनाएको छ। यस्तै आर्थिक वर्ष 2077-78 मा कुल 1212 सवारी दुर्घटनामा 527 जनाको मृत्यु भएको थियो। आर्थिक वर्ष 2078-79 मा सवारी दुर्घटनाबाट 551 जनाको मृत्यु भएको छ। लुम्बिनी प्रदेशमा सवारी दुर्घटनामा सबैभन्दा धेरै मानवीय क्षति रूपन्देहीमा हुने गरेको प्रहरीको तथ्याङ्कले देखाउँछ।
राष्ट्रिय परीक्षा बोर्ड सानो ठिमीले कक्षा 11मा साउन मसान्तसम्म विद्यार्थी भर्ना गर्ने व्यवस्था गर्न देशभरका विद्यालयलाई निर्देशन दिएको छ।
बोर्डले गत साउन 11 गते 2078 सालको माध्यमिक शिक्षा परीक्षा अर्थात् एसईईको नतिजा सार्वजनिक गरेपछि कक्षा 11मा पढाइ हुने अधिकांश विद्यालयले एक साताभित्र विद्यार्थी भर्ना गर्ने गरी आवेदन गरेपछि बोर्डले सार्वजनिक सूचना जारी गर्दै यस्तो निर्देशन दिएको हो। शैक्षिक सत्र 2079-80 का लागि कक्षा 11मा विद्यार्थी भर्ना समा विभिन्न विद्यालय क्याम्पसले फरक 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 भर्ना तालिका तय गरी छोटो समयको मात्र म्याद राखी सूचना प्रकाशित हुँदा देशका दुर्गम क्षेत्रका विद्यार्थीले भर्नाका लागि आवेदन दिने अवसरबाट समेत वञ्चित हुने अवस्था देखिएकोले देशभरका सबै विद्यालयलाई एसईको नतिजा सार्वजनिक भएको कम 15 दिनसम्म आवेदन दिन सक्ने गरी भर्नाको व्यवस्था गर्न निर्देशन दिएको छ। बोर्डले साउन मसान्तसम्म विद्यार्थी भर्ना लिने व्यवस्था मिलाउन सम्बन्धित सहजीकरण गरी विद्यार्थी भर्ना एवं कक्षा सञ्चालनको व्यवस्था गर्न आग्रह गरेको छ।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
आकर्षक कोठा तथा किचन डेकोरेसनका लागि नवज्योति फर्निचर उद्योग। अर्डर अनुसारका पलङ, लो बेड, दराजहरू लगायत फर्निचर सम्बन्धी सम्पूर्ण सुविधाका लागि हामीलाई सम्झनुहोस्। नवज्योति फर्निचर उद्योग, रेसुङ्गा नगरपालिका 7, बेतुखर्क, तमघास, गुल्मी।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। पछिल्लो 24 घण्टामा मुलुकभर एकै दिन थप 912 जनामा कोरोना संक्रमण पुष्टि भएको छ।
पछिल्लो 24 घण्टामा मुलुकभर थप 912 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टा 91 जनाको आरटीपीसीआर र एन्टिजेन विधिबाट परीक्षण गर्दा 912 जनामा कोरोना पुष्टि भएको हो। मन्त्रालयका अनुसार 2941 जनाको पीसीआर विधिबाट परीक्षण गर्दा 529 जना र 3550 जना एन्टिजेन विधिबाट परीक्षण गर्दा 383 जनामा कोरोना पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना संक्रमितको कुल संख्या 11,33,525 पुगेको छ। यो सँगै नेपालमा सक्रिय कोरोना संक्रमितहरूको संख्या 5700 नाघेको छ। मन्त्रालयका अनुसार हाल नेपालमा 5760 जना कोरोनाका सक्रिय संक्रमितहरू विभिन्न आइसोलेसनमा उपचाररत छन्। त्यस्तै पछिल्लो 24 घण्टामा कोरोना संक्रमणका कारण एकको मृत्यु भएको छ। नेपालमा कोरोनाका कारण ज्यान गुमाउनेको संख्या 11,970 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा नेपालमा थप 370 जना संक्रमितहरू निको भएका छन्। यो सँगै नेपालमा कोरोना संक्रमण मुक्त हुनेहरूको कुल संख्या 9,71,620 पुगेको छ।
नेपाली महिला फुटबल टिम फिफा वरीयतामा एक स्थान तल झरेको छ।
विश्व फुटबलको सर्वोच्च संस्था फिफाले शुक्रबार सार्वजनिक गरेको वरीयता अनुसार नेपाल 102 स्थानमा झरेको छ। यसअघि नेपाल 101 स्थानमा थियो। दक्षिण एसियामा नेपाल भारतपछि दोस्रो स्थानमा छ। भारत पनि नयाँ वरीयतामा 2 स्थान तल झर्दै 98 स्थानमा पुगेको छ। यस्तै बंगलादेश 147औं, श्रीलंका 153औं, मालदिप्स 156औं र भुटान 176औं स्थानमा रहेका छन्। जुलाई महिना महिला फुटबलमा निकै व्यस्त रहँदा अमेरिका शीर्ष स्थानमा कायम छ। महिला युरोप उपविजेता बनेको जर्मनी 3 स्थान सुधार गर्दै दोस्रो स्थानमा उक्लदा स्विडेन तेस्रोमा झरेको छ। यस्तै पहिलो पटक महिला युरो जितेको इङ्ल्यान्ड चौथो स्थानमा उक्लिएको छ भने फ्रान्स पाँचौंमा झरेको छ।
हामी समाचारको अन्त्यमा छौँ। बिदा हुनु पूर्व मुख्य शीर्षक पुनः एकपटक। गुल्मी देशकै सर्वोत्कृष्ट जिल्ला प्रशासन कार्यालय, दोस्रोमा अर्घाखाँची। रेसुङ्गा नगरपालिकाद्वारा अध्ययन प्रोत्साहन छात्रवृत्ति घोषणा, शिक्षामा गुणस्तर ल्याउने उद्देश्य। लुम्बिनी प्रदेशमा 3 वर्षमा 3496 सवारी दुर्घटना, 1561 जनाको मृत्यु। र फिफाद्वारा विश्व फुटबल वरीयता सार्वजनिक, नेपाली महिला फुटबल टिम एक स्थान तल। अहिलेलाई बी न्युज सकियो। अर्को न्युजमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। हवस् त नमस्ते।